समर्पयामि। श्री परमात्मा नमः। बिल्वपत्रं समर्पयामि। श्री यमाय नमः। ओम श्री बिल्वपत्रं समर्पयामि। शर्करान समर्पयामि। शर्करान समर्पयामि। ओम श्री यमाय नमः। मधुभावेन पुनः शर्करान समर्पयामि। घृतं घिउ घृतं मिमिषि घृतमस्यनि सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं सरी श्रीपान अपसर्पन्तु ये भूता ये भूता। यहाँ बेसार पनि छ।
यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैन, पर्ने हामी नै हो।
गलत भएकै हो।
गलत त सही के छ र यहाँ? गलत हुनको लागि सही के छ र?
अब यस्तो पूजा फेरि लाउने कि?
त्यो त राष्ट्र शान्तिको लागि त पटक पटक लगाउने, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउने।
फोटो जलाउने। तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य हो नि गुरु, तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र? राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको।
वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोरेजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो हिजो एउटा घटना भयो थाहा छ, एउटा धर्म गुरु भन्ने व्यक्ति जो पुष्कर खतिवडा भन्ने हुनुहुन्छ, उहाँलाई प्रहरीले होम गर्दा गर्दै पक्राउ गर्यो।
हजुर,
किन त्यसो गरे रहेछ थाहा पाउनुभयो?
होइन, यो नेताहरूको फोटोहरू र नेताहरूलाई सरापेर जो पूजाआजा गरेर, अब त्यो कस्तो किसिमको पूजा हो, कस्तो किसिमको धार्मिक कुरा हो, त्यसमा भर पर्छ। त्यत्रो गेरु वस्त्र लगाएर एउटा पण्डित्याई, एउटा धार्मिक गुरुले यस्तो किसिमको मान्छेलाई फोटो जलाएर मान्छेलाई मन्त्रालेर मार्छु भनेर नेताहरू सिद्ध्याउँछु भन्नु भनेको यो जस्तो मूर्खता, यो जति असभ्यता, यो जस्तो अधार्मिक अरू त केही हुन सक्दैन। उहाँलाई कस्तो
यमराजलाई बोलाएर यी भ्रष्ट कुलङ्गार काम नलाग्ने नेता जति जम्मैलाई लैजाऊ भनेर भनेको रहेछ क्या।
होइन, कुलाङ्गार त उहाँ मात्र होइन, कुलाङ्गार त नेता मात्रै कुलाङ्गार भएन, उहाँ पनि झन् महाकुलाङ्गार भयो।
यमराज के स्वाहा भनेको छ नि त, हो र?
अनि भएन त एउटा धार्मिक गुरुले एउटा मान्छेलाई फोटो डढाएर यो कुलङ्कारहरूलाई सबै सिद्ध्याउनु पर्छ, मर्नुपर्छ भनेर उहाँले विधि विधान गरेर त्यो पूजा गर्ने त त्यो एउटा परम्परा हो।
गलत गलत चिज लैजाऊ।
विधि विधान गर्ने त परम्परा हो, संस्कार हो, संस्कृति हो। त्यो पनि एउटा संस्कार भयो, वर्ग जातिहरूमा यस्तो कुरो हुन्छ, नहुने त होइन। अब उहाँले पूजा गर्दा मरे त नेताले के भयो त?
रोकियो त पूजा त प्रहरीले रोकिदियो नि त्यहीँ।
प्रहरीले रोकिहाल्छ नि, जेल हाल्नुपर्छ उहाँलाई त। उहाँलाई त जेलसम्म खराब झराब बनाएर जेल हालेको
होइन, राम्रो गर भन्नेलाई अब देश सुधार्नुपर्छ, नराम्रा मार्नुपर्छ।
त्यसरी होइन नि त। पूजा गरेर अर्काको फोटो चाहिँ डढाएर गैरकानुनी काम गरेर, धर्ममा अधर्म गरेर धार्मिक व्यक्तिले गर्ने एउटा यस्तो आवेशमा हुँदैन। धर्मले त मान्छेले सम्झाउने र बुझाउने ज्ञान र विज्ञान, शिक्षा र दीक्षा दिलाउने हो नि त। हरेक किसिमको ज्ञान शिक्षा दिनुपर्ने व्यक्तिले अनि यो कुलाङ्गारहरू, यो नेता हो, नेता देशमा लुटेको छ, यो सत्य कुरो हो, फेरि यसमा दुई मत छैन, नेता गतिलो कोही पनि छैन, त्यो पनि सत्य हो। तर यसरी एउटा भनौँ न असभ्य किसिमले, असभ्य ढङ्गले यो यसरी पूजा गरेर नेता मर्छन् मार्छन् भन्नु भनेको यो मिथ्या कुराहरू हो।
ओली स्वाहा, प्रचण्ड स्वाहा,
होइन, त्यो स्वाहा भनेको त आयु बढाउने चाहिँ कुरा हो। त्यो आयु बढाइदेऊ, आयु बढ्यो, उहाँलाई राम्रो होस्, शुभ होस्, उहाँको सद्बुद्धिहरू छाओस्, सद्बुद्धि आओस्, बिग्रिएका बुद्धिहरू नष्ट होस्, सब्रेको बुद्धिहरू आओस् भनेर पूजा गर्दा चाहिँ राम्रै हुन्थ्यो। तर उहाँले चाहिँ उल्टा चाहिँ यिनीहरू चाहिँ यो शैतानहरू अथवा यो एकदम कुलाङ्गारहरू चाहिँ देश लुट्न आएको हो, देश लुट्न आएको चाहिँ हो, फेरि यसमा दुई मात्रै छैन, तर तरिका मिलेन क्या गुरुको।
होइन, यहाँले कसरी बुझ्नु, यहाँले कसरी बुझ्नुभयो थाहा छैन त। युवा वर्गमा चाहिँ एकदम उत्साह छ, ठिक गरे गुरुले किन पक्रेको भन्ने खालको कुरा छ क्या।
होइन, एउटा ठिक गर्यो भन्यो भने अहिले पनि मलाई पनि पक्रेर लान्छ। तर यो कुनै पनि धार्मिक दृष्टिकोणमा, कुनै पनि धर्म र संस्कृतिमा यो गर्नु राम्रो होइन, उचित पनि होइन है, यो राम्रो कुरा होइन। कुनै पनि धार्मिक गुरुले साँच्चै नै गुरु हो, धर्मप्रति आस्था र विश्वास भएको, मानव सभ्यताप्रति आस्था विश्वास भएको भने यस्तो कुनै पनि गुरुले गर्दैन।
त आम मानिस
तर एउटा कुरो चाहिँ मैले के भन्न लागेँ भने कुन चाहिँ गुरु चाहिँ गतिलो रहेछ त अहिलेसम्म तपाईँले देख्नु भएको छ? केटीकाण्ड नलागेको गुरु को छ? कुन चाहिँ धर्मको गुरु छ? बुद्धिस्ट भनौँ, हिन्दू भनौँ, सिख भनौँ, जैन भनौँ, क्रिस्चियन भनौँ, को चाहिँ लागेको छैन? सुनेको हो नि, सामाजिक सञ्जालमा छाप छपिआएछ नि त उहाँहरूको कर्तुतहरू त। यही हो धर्म, यही हुन्छ धर्मगुरु। ल हेर्नुहोस् त, सानो कुरा गर्नै पर्दा, कोट्याउनु पर्दा यत्रो धार्मिक गुरु विश्व हल्लाको यो रामबहादुर बमजन पनि एउटा केटी काण्डले जेल गए, देख्नुभयो त? यो मैले उदाहरण मात्रै दिएको, सबै धर्मको, उहाँ मात्रै होइन। फेरि यदि त्यो के रामबहादुर बमजन तामाङ नभइदिए भए जेल नपर्ने पनि थियो होला। कुनै दाहाल भइदिएको भए, ओली भइदिएको भए, प्रचण्ड भइदिएको भए, वास्तवमा भनौँ दाहाल भइदिएको भए उहाँ जेल पर्ने पनि थिएन।
आग्रहीपूर्वक भने त भइहाल्छ।
होइन, तपाईँ जतिको बुद्धिजीवी मान्छे, तपाईँ जतिको ज्ञानी मान्छेले प्रमाण हेरेन सरकारले, थर हेरो भन्ने खालको कुरा गर्नु अलिक शोभनीय हुँदैन कि?
होइन होइन, यो कुरा चाहिँ सत्य हो। यो देशको धरतीलाई सोध्नुपर्छ, यो माटोलाई सोध्नुपर्छ, यो माटोले बताउँछ यो देशमा कति विभेद छ। यो देशमा जातीय विभेदका कुराहरू, जातीय सङ्कीर्ण भावनाका कुरा थुप्रै छन्।
बाहुनले जेल हालेको, छेत्रीले जेल हालेको हो त
होइन, बाहुनले जेल हालेको अब जातको होइन, मैले कुनै म जातको विरोधी होइन, प्रविधिको विरोधी हो। बुझ्नुभयो तपाईँ? यो बडो शब्द बुझ्नुहोस् है, म जातको विरोधी कहिले होइन, न बाहुनको विरोधी, कहीँ कुनै पनि विरोधी होइन।
होइन? तामाङ भइदिएको भएर जेल पर्यो, बाहुन भएर परेन भन्ने।
तर यो प्रविधि चाहिँ उहाँहरूको राम्रो छैन। प्रविधि भनेको यो हाम्रो नेपालमा त थुप्रै वर्ग र जाति धर्म संस्कृतिका मान्छेहरू मौलेर बसेको छन्। यो सबै राष्ट्रियता जोगाउने भनेको चाहिँ हामी सबै नेपालीले हो नि। तर एउटै वर्गले एउटै जातले चाहिँ खाइरहनु पर्ने, लिइरहनु पर्ने, राज्य सत्तामा गइरहनु पर्ने, जस्तै अहिले काङ्ग्रेस देउबाले खाइरहनु पर्ने, एमाले ओलीले खाइरहनु पर्ने, माओवादी के अरे प्रचण्डले खाइरहनु, यो होइन नि।
त्यही त, त्यो कोटी होममा त्यो कोटी होमको अहिले यज्ञ चलिरहेछ नि, त्यहाँ एकजना माताजी हुनुहुन्छ, देवी प्रतिभा देवी
यो भित्र पनि राम्रो मान्छे छ नि। हत्तेरीको त्यो माताजीको त नाम नसुनौ। अस्ति नै धरानमा चाहिँ 1 मिनटमा सखाप बनाइदिन्छु, अहिले बनाइदिन्छु भन्ने माता होइन,
होइन, उहाँको होइन, अर्को चाहिँ माताजीले चाहिँ होइन, उहाँ पनि आउनुभएको थियो, तर अर्को माताजीले के भन्नुभयो, छोराभन्दा छोरी दुई गुणा राम्रो के भनेर अहिले अलिकति विवाद सिर्जना भइरहेको छ सामाजिक सञ्जालमा होइन।
उहाँ पनि आउनु भएको भन्ने सुनेको थियो। अब यो कुरा मैले ठ्याक्क भन्नुपर्दा, नेपालीको नाताले भन्नुपर्दा यो पैसा कमाउने उद्देश्य हो। कुनै धर्म संस्कार कसैले के गर्ने होइन, त्यो पैसा कसैलाई काम लाग्ने होइन, त्यो गुरुहरूलाई काम लाग्ने हो। कुम्ल्याउने हो, हिँड्ने हो, खाने हो, मोज मस्ती गर्ने हो, जुत्ता लगाइदिनु पर्ने।
तर त्यहाँ उद्देश्य त एउटा जस्तो वृद्ध आश्रम, वृद्ध
उहाँको चाहिँ दास दास धर्ममा दास कहिले हुँदैन। तपाईँको रामको कुरा गर्नु नि त, बुद्धको कुरा गर्नु नि त, के घरबार पैसाको चाहिँ उहाँलाई लोभ लालच भए हो? जो मान्छेले लोभ लालच गर्छ नि, पैसाको लागि लोभ लालच, यसरी पैसा उठाउँछ अनियमित गैर कानुनी ढङ्गले धर्मको नाममा, त्यो त गैर कानुनी हो नि। यसलाई राम भन्न मिल्दैन, बुद्ध भन्न मिल्दैन। एउटा विचार र सिद्धान्त बेचेर अहिले ब्रह्मा लुट भनेर धर्मको नाममा पैसा बेसरी असुलेर त्यो पैसा कुम्लो बोकेर जाने हो उहाँहरू।
तर जस्तो कुनै एउटा वृद्ध आश्रम अथवा बाल आश्रममा दिने भन्ने हिसाबले उद्देश्यले घर बनाउने, त्यहाँ जग्गा किनिसकेका छौँ, अब भवन बनाउनु छ, त्यो भवन बनाउने भन्ने हिसाबले चाहिँ उठाएको भनेको छ नि त। योभन्दा अगाडि हामीले 1 करोड रुपियाँ उठायौँ कुनै ठाउँमा, त्यहाँबाट चाहिँ हामीले त्यसको जग्गा किनिसक्यौँ, त्यो आश्रमको नाममा छ, र अबको चाहिँ त्यही जग्गामा चाहिँ हामी घर बनाउँछौँ, त्यो हाम्रो व्यक्तिगत होइन, त्यो हाम्रो त्यो आश्रम यदि बन्द भयो कुनै कारण भयो भने त्यो सरकारलाई जान्छ आश्रमकै नाममा भएकोले भन्ने खालको सिधा कुरा गरेका छन् उहाँहरूले।
होइन, त्यो त उहाँको भाषण हो, रासन हुँदैन। बनाइदिए राम्रो स्वास्थ्य के अरे हस्पिटल बनाइदियोस्, वृद्धाश्रमहरू बनाइदियोस्, होइन, अब जस्तै स्कुलहरू बनाइदियोस्, एउटा केही बच्चाहरूको भविष्य उज्जवल हुने स्कुलहरू बनाइदियो, त्यो त राम्रो कुरा हो। उहाँले लगाए तापनि उही 25% लाउँछ होला, 75% झम बनाउने नै हो। यो मागी खाने अब कुरा नगरौँ, धेरै कुरा गऱ्यो भने यहाँ सबैले यहाँ फेरि के के भनेर लेख्दै होला, कमेन्ट आइहाल्छ। तर आफूले लागेको कुरा भन्ने हो, किनभने अनुभव हामीसँग पनि छ, नभएको होइन। हामी बेकुबै कामै नलाग्ने, भर्खरै गोरु जोत्दै त्यहाँबाट हली र अनौ बोकेर आएको मान्छे पक्कै होइन। हामीसँग पनि अध्ययन छ, धर्मको अध्ययन, तर त्यस्तो हामी पुरै त्यस्तो किसिमको भन्ने कुरो चाहिँ होइन, बिल्कुलै होइन। तर हामीसँग धेर थोर ज्ञान छ। त्यस कारणले अहिले पशुपतिमा भएको कुरा एकदम विकृति र गैर कानुन ढङ्गले पैसा असुल गरिरहेछ, यो गलत छ।
आम ल जस्तो आम युवा वर्ग, हामी प्रसङ्गमै फर्क्यौँ फेरि, आम युवा वर्गले जुन गुरु पुष्कर गुरुले गरे नि होइन, युवा वर्गले त के भन्छन् भने एउटा भ्रष्टाचारी मरोस् भनेर यज्ञ गर्नु, अर्को तपाईँको चाहिँ लुटेरा मरोस् भनेर गर्नु, देशद्रोही मरोस् भनेर गर्नु त राम्रो कुरो हो नि।
हजुर।
त्यसलाई त्यति भन्दाखेरि थपक्क पक्रिनु भनेको त पक्कै लुटेरा रहेछन् नि तिनीहरू भन्ने खालको गयो क्या अहिले त।
होइन, त्यसो होइन। युवावर्गले कसरी सोच बनाउँछ? युवावर्ग त यो देशको एउटा पासपोर्ट बोकेर खाडी मुलुकमा गएर जीवनयापन गर्नु र आफ्नो परिवार पाल्नु र आफ्नो बच्चाहरूलाई शिक्षा दिँदादेखि विकल्प छैन। योभन्दा केही पनि हुँदैन यो देशमा। अब जस्तै यसरी चाहिँ युवावर्गहरूले यहाँले भनिहाल्नु, यहाँकै शब्दलाई म सापटी लिन चाहन्छु। युवाहरूले त जय जय भन्यो भने कति बुझेर युवाले जय जय भने, आफू चाहिँ विदेशमा गएर खाडी मुलुकमा 54 डिग्रीको काममा काम गर्ने,
होइन, सिधा सिधी देख्यो नि उनीहरूले त, यी कहाँ देश, उनीहरूले सोचे नेताले देश बिगारेको भन्ने उनीहरूको।
अनि मरे त त्यो गुरुले पूजा गरेर उहाँको चाहिँ फोटो टाँसेर उहाँहरू चाहिँ लुटुवा, उहाँहरू चाहिँ देशद्रोही, देशलाई लुटेर खाने, जनतालाई लुटेर खाने भने त के भयो त? खोइ उहाँले पूजा गरे, उहाँ त जेल पो गयो त, गुरु त जेल पो गयो त उल्टो। उहाँ त जेल जानु हुँदैन थियो नि त। उहाँसँग शक्ति छ भने सबैजना चाहिँ कि मर्नु पर्थ्यो, खोइ त केही भएको होइन त। झन् महँगो महँगो गाडीमा गुटुङटुङ अगाडि पछाडि वाइ वाइ पारेर दौडिरहेछ त हाम्रै सम्पत्तिमा, हाम्रै राज्यको सम्पत्तिमा। कुनै देशमा यस्तो छैन, हाम्रै देशमा छ त। अचम्म गर्ने, लुटेर खाने, त्यहाँ गएर खाएकै हो, तर लुट्ने जनताको नाममा उठेको कर। अहिले तपाईँले एउटा कुरा थाहा छ, विडम्बना, तपाईँ नेपाली भएर जन्मिने बित्तिकै 1 लाख ऋण। के हामीले सिटमुल खाएको छ अहिलेसम्म? तपाईँ हामीले एउटा सिटमुल, एउटा बिस्कुटको टुक्रा खाएको छ राज्यको? छैन नि। तर त्यो ऋण कसले बनाएको भन्दा यही कर्मचारी र यही नेताले, मन्त्रीले, राष्ट्रपतिले, उपराष्ट्रपतिले खाएको कुराहरू सबै हामीले तिर्नुपर्ने भनेपछि यो जनताले यो चाहिँ राइट कुरा हो। तर यसरी आवेशमा आएर एउटा धार्मिक गुरुले धर्मप्रति आस्था र विश्वास दिलाउने गुरुले यस्तो गर्नु राम्रो होइन जस्तो मलाई लाग्छ।
त्यति मात्र कहाँ हो र, जस्तो विदेशमा गएर अलपत्र परे भने पनि राज्यलाई गुहार्ने साटो तपाईँहरूलाई पो गुहार्छन् क्यार, होइन?
हामीलाई गुहार्छन्, राज्यले त गर्दैन पो गुहार्नु, राज्यले केही गर्ने होइन।
ऋण मात्रै बोकाएको।
रेस्क्यु नै छैन हाम्रो राज्यमा, रेस्क्युको संरचनै छैन, रेस्क्युको कुनै सिस्टमै छैन त कसरी आउने? अनि सबैजना चाहिँ वैदेशिक रोजगार उद्धार नेपालमा आएर हामीले भ्याएसम्मको 90% काम चाहिँ हामीले पुरा गरेका छौँ। 10% चाहिँ अब नहुन सक्छ त्यो काम चाहिँ। हाम्रो अनुमान अहिलेसम्म 16 वर्षभित्रको दौडानमा र अनुभवमा हामीले अहिलेसम्म गर्दाखेरि 90% काम चाहिँ हामीले रेस्क्यु गरेको छ। हामीलाई यहाँ आएर चाहिँ जानकारी गराएको, मेरो मान्छे उद्धार गरिदिनु परेर आफन्तजनहरूले यहाँ भनेको कुरामा हामीले 90% चाहिँ 16 वर्षको दौडानमा हामीले पुरा गऱ्यौँ। करिब करिब यस्तो 10 वर्ष चाहिँ अलिक गाह्रो, धेरै पैसा माग्ने
यो क्षेत्र त कस्तो भन्दाखेरि नियम कानुनले भन्दा पनि डरले चाहिँ फिर्ता गर्ने खालको है।
होइन। यस्तो छ, साँच्चै नै तपाईँको प्रश्न उच्च छ, यो प्रश्न अचम्मको छ। जस्तै इराकमा छोरी बेच्यो लगो, अब गर्ने के त भन्दाखेरि त्यहाँ त $5000।
उसले त प्रक्रिया पुर्याएर आफू नफस्ने गरी
सुन्नु न, प्रक्रिया उहाँ त बेच्नै पाउने, उनीहरूले पसल थाप्नै पाउँछ इराकमा त।
यहाँ पनि कानुनमा नफस्ने गरी पठाएको,
यहाँबाट पो इलिगल हुन्छ, भारतको भूमि हुँदै पठाउँछ त।
यहाँबाट पनि कानुनमा नफस्ने गरी पठाएको हुन्छ।
भिजिट भिसामा उहाँ पुगेपछि ट्याक्क बेच्छ, बेचिसकेपछि के हुन्छ, $5000देखि $10,000 कति हुन्छ नेपाली आफै हिसाब गर्नुहोस् तपाईँले, त्यतिमा बेच्छ।
13 पञ्चे 65 लगभग कम्तीमा छ।
एउटा घरमा 2 वर्षको लागि उसले बेचेको हुन्छ। अनि त्यहाँबाट हाम्रो मान्छे हिंसामा पर्यो, अप्ठ्यारोमा पर्यो, बलात्कारमा पर्यो, जबरजस्ती पर्यो, तलब दिएन, खाना दिएन, लाउन दिएन भनेपछि के हुन्छ, अनि मान्छेले पीडा हुन्छ। पीडा भइसकेपछि आफन्तजनलाई बोले फोन गरेर भनेर मेरो मान्छे उद्धार गरिदिनु पर्यो भने हामीले अनि त्यसको अध्ययन, अनुगमन, अनुसन्धान गर्छु। इराकको मैले कुरा गर्दैछु है, विभिन्न देशमा महिलाहरूलाई, विशेष गरेर छोरी चेलीहरूलाई त्यहाँ पुगेपछि ल मेरो मान्छे रेस्क्यु गरिदिनु पर्यो। को छ त? नेपालको फेरि गाउँबाट एउटा एजेन्ट, सहरको एउटा एजेन्ट, दुबईमा एउटा एजेन्ट, अनि त्यो देशको के अरे इराकको एजेन्ट, कतिवटा 4वटा 5वटा एजेन्ट हुन्छ। त्यहाँसम्म पुर्याउँदाखेरि बेचिँदा बाँड्दै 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 त्यहाँ पुगेको हुन्छ। भएपछि उद्धार गर्नु पर्यो। उद्धार गरेपछि हामीले घरबेटीसँग कुरा गर्ने हो। हाम्रो प्रतिनिधि छ, नेपाल सरकारको केही पनि छैन अहिलेसम्म इराकमा। हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल रेस्क्यु नेपालको प्रतिनिधि छ, हाम्रो एम्बेसडरै भनौँ न। त्यहाँ पुगेर चाहिँ उहाँले चाहिँ त्यहाँका चाहिँ स्थानीय सरकारहरूसँग कोअर्डिनेसन गरेर हाम्रो मान्छे उद्धार गर्न खोज्दाखेरि 2 वर्षलाई किनेको छ, $5000मा किनेको छ, $5000 दिनुहोस्, तपाईँको मान्छे लानुहोस्। ल हेर्नु, त्यहाँ त लिगल्ली हो, फेरि हाम्रो पनि इलिगल त, त्यहाँ त लिगल्ली उसले 2 वर्षलाई किनेको हुन्छ। अब मान्छे फिर्ता गरेपछि त उसले त $5000मा किनेको छ, सम्झौता गरेको छ 2 वर्षलाई भनेर। अब $5000 भनेको कहाँ हुन्छ नेपालको? 7 लाख 8 लाख कति समथिङ हुन्छ अहिलेको अवस्था।
6.5 लाख 7 लाख।
7 लाख रुपियाँ भनौँ एकछिनलाई, 7 लाख रुपियाँ हुन्छ। अब 7 लाख 2 पैसा नभएर यहाँ बेरोजगारी भएर यो राज्यको उपजलाई लिएर पीडा र दुःख सहेर त्यहाँ पुगेर पनि त्यसरी सुक्न उल्टो पैसा तिरेर ल्याउनु पर्यो। त्यहाँ चाहिँ हामीले के हुन्छ भने साँच्चै नै नढाँटी भन्नुपर्दा त्यहाँको चाहिँ हामीले एजेन्टलाई, नेपाली एजेन्ट नै हुन्छ र बङ्गलादेशको एजेन्ट हुन्छ, त्यो देशको एजेन्ट हुन्छ, त्यो एजेन्टसँग सहकार्य गरेर समन्वयन गरेर र त्यहाँको यो परराष्ट्र मन्त्रालयलाई भन्न लगाएर, हाम्रो त्यस्तो संरचना छ, भन्न लगाएपछि बल्ल बार्किङ हुन्छ। अनि लौ नि त भइहाल्यो, 5000 नतिर नि त 2500तिर अथवा 3000तिर यसै बार्गिङ गरेर ल्याउँदैछ। अहिले पनि अस्ति पनि हामीले 1,33,000 तिरेर दुईजना महिला इराकबाट भर्खरै ल्याएको 3-4 दिन।
त्यो पैसा चाहिँ अनि यहाँ आएर कसले तिर्छ?
यो आफन्तजनले तिरे, के हामीले चन्दा उठायो। हामी त आफन्तभित्र पनि भनौँ एक एक हजार दिँदा पनि पुग्छ नि पैसा त। हाम्रो त 500-600 जना मेम्बरहरू छ। फेरि विदेशमा हाम्रो प्रतिनिधिले बिचरा त्यहीँ उठाउनुहुन्छ, अलिकति थोरै उठाएर सबैजना पुऱ्याएर छोरी चेलीहरूलाई बचाउन हामी सफल गराउँछौँ। अब यस्तो राज्यसँग मतलबै छैन।
तपाईँहरू यसरी समाजसेवा गर्दै हुनुहुन्छ, अरू भाइरल भएर अफवाह फैलाएर देश बिगार्छन्।
अब यस्तै ऊ हेर्नुहोस् त, यो अनौठो अनौठो, कोही के गर्ने रे, कोही के गर्ने रे। योभन्दा अगाडि हाम्रो बमजनजी पनि धेरै भाइरल भएको नि त, इन्टरनेसनल भाइरल 17-18 कन्ट्रीबाट उसलाई मान्ने भन्थ्यो। खोइ त मान्छेको एकछिनको आवेशले गर्दा, एकछिनको सोचले गर्दा धर्मप्रति आस्था र विश्वास फ्याट्ट बिर्सिने बेलामा एकछिनमा बिर्सिन्छ। मान्छेको बुद्धि आउँछ अरे क्या, यो दशा आउँछ अरे दिनको कतिवटा जति, त्यो दशाको कुन चाहिँ संयोगमा पर्छ मान्छे च्याट हुन्छ। त्यसो हुनाले धार्मिक गुरुहरूले पनि संयम अपनाइदिए होइन, राम्रो किसिमको। साँच्चै म धार्मिक गुरु हो, मैले त ज्ञान विज्ञानको कुरा दिनुपर्छ, धर्मको कुरा, मानवताको कुराहरू दिनुपर्छ भन्नेको बदला उल्टो पैसा कमाउने अनेक भन्ने। अस्ति एकजना मैले पशुपतिमा सुनेको थियो, 5000 चाहिँ दिन्छु भनेर 5 लाख दियो एउटा बुढी आमालाई। त्यहाँ नचाउँदा गाउँदा पिलाउँदा त्यहाँ किनको कन्भिन्स गर्ने, मोटिभेसन गर्ने, नचाउने अनेक, त्यो नाटक गरेर पैसा लिनुहुन्छ। धर्मले नाटक गर भन्छ, धर्मले नाटक भन्छ। हिजो रामले नाटक गरे, बुद्धले नाटक गरे, भएभरको श्री सम्पत्तिहरू सबै त्यागेर बुद्ध भए, राम भए, सीता भए, त्यसै हुन्छ। यो सब एकदमै बकवास हो धर्मको नाममा, अति नै यो दुःखनीय छ। हुन त हामी सबैले धर्मप्रति वाह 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 भाइ, त्यसले भाइरलको लागि जे पनि भनिदिन्छ।
भाइरल हुनका लागि जे पनि गरिदिने भयो, चर्चाका लागि, पैसाका लागि।
ल अहिले त टिकटकमा हेर्नुहोस्, भाइरल हुन के के गर्छ तपाईँले देख्नु भएको होला नि, भनिरहनु जरुरी छैन नि। छोरी चेलीहरूले छोराले के के देखाउँछ,
कहिले कहिले काहीँ त लुगा नदेखेर टिकटकले पनि कम्युनिटी गाइडलाइन्स हानिदिन्छ होइन?
बिल्कुल। अनि यस्तो अवस्थामा यस्तो धर्मगुरुले हिजोको मलाई दुःख लाग्यो, गुरुलाई अहिले पक्रियो लगो, अब त्यो चाहिँ अब दुर्व्यवहारको अथवा के हुन्छ, कानुन त लगाइहाल्छ, तैपनि गुरु जस्तोहरूले यसरी चाहिँ आवेशमा आएर यसरी नगर्दा हुन्थ्यो। साइबर ब्युरोमा गयो होला
साइबर ब्युरोमा गएर अब साइबर अपराध सम्बन्धी कानुन लाग्ने भन्ने कुराहरू लगभग चर्चा।
होइन, केही त धेर त थुन्दैन। अब उहाँलाई बढी थियो भने एक हप्ता 10 दिन 12 दिनमा छोडिदिइहाल्छ, छोड्ने हो। तर सुध्रोस् भन्ने कुरो पनि हुनसक्छ। तर गुरु मात्रै सुध्रिने भएन, हाम्रो नेता पनि सुध्रिनु पर्यो, हाम्रो मन्त्री पनि सुध्रिनु पर्यो, हाम्रो जनप्रतिनिधि पनि सुध्रिनु पर्यो के। अब गुरुले मात्रै गलत गर्यो, हामीलाई सराप्यो, हामीलाई अनेक भन्यो, यसरी पूजा गर्यो भन्ने कुरा आवेशमा नआइकन म हामीलाई किन सराप्यो त, हामीलाई किन सराप्यो भनेर नेता र मन्त्रीले बुझ्नु जरुरी छ।
यो देउताले त यहाँ
जनता यस्तो आकर्षित छ, यो देशको युवाहरू यस्तो आकर्षित गरेर ठिक गर्यो त्यो गुरुले भन्दा, बुझी नबुझी भन्दा पनि त्यो कुरो किन भन्यो भन्ने कुरा त्यसमा चाहिँ अलिकति परिमार्जन भएर नेताहरू सुध्रिने चाहिँ राम्रो हो।
त्यही त
तर यो देशको नेता कहिल्यै सुध्रिँदैन।
त्यही त देउता हुँदै त यस्तो बिजोग छ देशको, यमराज बोलायो भने के हुन्छ होला
यमराज त अब कहाँ नै छ र, यमराज नै अब आफै बनिरहेछ।
होइन? होइन, यमराज बोलाएर मार्ने भनेको थियो नि त गुरुले त।
यमराज बोलाएर मार्नु भनेको त्यो अब हिजोको एउटा अब भनौँ फिलोसफीमा चाहिँ हो। अबको चाहिँ यमराज पनि छैन, जेमराज पनि छैन, स्वर्ग पनि छैन, नर्क पनि छैन। स्वर्ग भनेको यही हो, नर्क भनेको यही हो, देउता भने तपाईँ हामी नै हो, भगवान् भनेको तपाईँ हामी हो। अनि नराम्रो काम गर्नुहोस् तपाईँ भगवान्, नराम्रो काम गर्नुहोस् तपाईँ राक्षस। अनि कहाँको राक्षस खोजिरहन्छ?
सबै चिज यही कलियुगमै देखिन्छ।
यहाँ तपाईँले सुन्नु भएको होला नि त, आफ्नै छोराले आफ्नै बाउ मारेको छ, आफ्नै बाउले आफ्नै छोरा मारेको छ। त्यो राक्षस होइन त, राक्षस रूपी होइन त। कहाँ चाहिँ वज्रपात, कहाँको चाहिँ खुकुरी लिएर गोली लिएर आउनु पर्यो त?
होइन, जे भने पनि आखिरमा देखिने यही कलियुगमै हो।
बिल्कुल बिल्कुल हो, यही हो, यही धरती हो, यो सबै हो, सबै कुरा, सब एभ्रिथिङ सबै यहाँ छ। तर गर्न हुने नहुने, मान्छे भएर जन्मेर के गर्नुहुन्छ के गर्नु हुँदैन, धार्मिक गुरुहरू धेरै उग्र भएको छ। सबै धर्मको, फेरि एक धर्मको मात्रै होइन, खालि पैसा कमाउने काम, अर्कालाई दास बनाउने, अर्कालाई जुत्ता लगाउने, अर्कालाई टोपी लगाइदिनु पर्ने, अर्कालाई लुगा लगाइदिनु पर्यो। बुद्धले कहिले भनेको थिएन, रामले कहिले भनेको थिएन, आफै लाउँथे भित्र खाली खुट्टामा। अहिले हाम्रो हेर्नुहोस् त, 5 करोड 6 करोडको गाडी चढ्छ हाम्रो गुरुहरू। त्यो होइन नि धर्म, त्यो त धर्म होइन, धर्मलाई बेचेर खाने हो। अब यो कुरो चाहिँ भन्यो भने गुरुहरू रिसाउनुहुन्छ, यो कति नै तान्त्रिक कत्रो ठुलो मान्छे।
सबभन्दा ठुलो व्यापार गर्ने, सबभन्दा ठुलो व्यापार गर्ने जुनसुकै धर्मको होस्, व्यापार गर्ने ठाउँ भनेको धर्म भएको छ अहिले।
सुझाव हो मेरो त, सुझाव हो यो। बिल्कुल हो, तपाईँले एकदम राम्रो प्रश्न गरिदिनु भयो मलाई। सबैभन्दा सबै धर्मको, फेरि एउटा धर्मको होइन, सबै धर्मले अब पैसा कमाउने राम्रो व्यवसाय बिजनेस गर्ने एउटा केन्द्रबिन्दु बनेको छ। ल मिलाएर कुरा बुझ्नुहोस्, अरू कुरो भन्यो भने फेरि गुरुहरू फेरि मारामार, यो कहाँको केही नजानेको केही नबुझेको भन्छ, फेरि जान्ने उहाँहरू नै हो, हामी चाहिँ जान्ने होइन रे, हामी चाहिँ मान्छे होइन, हामीले चाहिँ घाँस खान्छ, उहाँले त अमृत खान्छ। कति मजाको परिभाषा लगाउनुहुन्छ। म सुन्छु, मेरो अहिले घरमा पनि श्रीमती बढी धार्मिक हिन्दू धर्म मान्छे, म चाहिँ बुद्धिस्ट मान्छु, मलाई मतलब छैन त्यो धर्मप्रति। र उहाँको त्यो गुरुहरूको बेला बेलामा त्यो विभिन्न नाच्ने गाउने उफार्ने चाहिँ त्यो म सुन्छु गानाहरू, कति मिठा गाना त्यो शब्दहरू छ। त्यसो गर्ने होइन, त्यसो गर भनेकै छैन। न रामले भन भनेको छ, न सीताले भन भनेको छ, न बुद्धले भन भनेको छ, न ब्रह्मले भनेको छ। धर्म यो हो। खालि धर्मको नाममा पैसा कमाएर आफू ठुलो मान्छे भएर अब अमृत मिठो मिठो खाएर अनि अनि त्यो मिठो मिठो खाएपछि के हुन्छ परिणाम, त्यसको रिजल्ट के आउँछ? देख्यो नि गुरुहरूको रिजल्ट, मिठो खाएको रिजल्ट के मिलाएर बुझ्नुहोस् यो कुरा।
सरकारले लगिहाल्छ हैन।
अनि बर्बाद हुन्छ त, कि जेल जान्छ।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।